कहाँ दाजु?
होइन, म त उहाँसँग काठमाडौँ पहिला आएको।
लु होइन होइन, म मरेँ।
एकदमै मलाई सानोतिनोले पुग्दैन नि त, तपाईँलाई थाहा छ नि।
पुग्दैन?
अब बुढा त दुइटा चाहिन्छ। अब
कतै पनि नभन्नु कि क्या, मात्रै यता भन्नु, यता रिसाउनुलाई, यता
होइन, मेरो स्कुटरमा 2 लिटर पेट्रोल हालिदिने, मैसँग बस्छ भन्नुभयो कि।
खरी खरी कुरो।
अहिले पेट्रोल सर्टेज छ नि त, त्यही भएर पेट्रोलको भाउ महँगो छ अनि।
ए हो, महँगो छ है।
हजुर। होइन होइन, अहिले उतै होला किनकि हामी अल्सो प्रेग्नेन्ट होइन, त्यही भएर।
यतातिर लागौँ है, यतातिर छोडौँ है, यता आफ्नैतिर लागौँ होला।
खै के गर्नु, तपाईँ एकचोटि डान्स गरिदिनु है कमेडी।
हुँदैन त्यस्तो कहाँ हुन्छ।
मलाई त कमेडी पनि आउँदैन हेर्नु, त्यही भएर।
हजुर नमस्ते,
तपाईँको नाम?
बिक्रम हायु सर, बिक्रम हायु राई भनौँ।
मेरो नाम अञ्जन लामिछाने, क्यारेक्टरको नाम चाहिँ मिस्टर चड्कने हो।
मेरो नाम चाहिँ जुनिसा राई हो।
केटीको जस्तो देखिन्छ, चिन्नुहुन्छ, असली रूपमा चिन्नुहुन्न कसैले पनि।
चिन्नुहुन्न?
धेरै राम्रो नभन्नु है, मलाई फेरि
म पनि ह्यान्डसमै छु साथमा है, फेरि गाह्रो हुन्छ।
बरु अलिक के गर्नुपर्ने हो, कपाल सपाल कोरेर गर्नु पर्यो। कहाँ उता मात्रै हेरेको।
आफ्नो कला प्रस्तुत गर्ने ठाउँ हो मात्र, त्यसलाई चाहिँ एकदम लिमिटमा चाहिँ प्रदर्शन गर्नुपर्छ, लिमिट क्रस गर्नु हुँदैन है।
टाइम म्यानेज गर्नु पर्यो।
त्यही हो, म चाहिँ त्यही भन्छु। अङ्ग प्रदर्शन गर्ने चाहिँ मलाई पनि मन पर्दैन है। आफ्नो
अलिअलि प्रदर्शन त तपाईँले गर्नुहुन्छ।
त्यो त त्यति गरेन भने त मेरो पछाडि फेरि 3-4 जना मान्छे लाग्दै लाग्दैन नि।
लाग्दैनन् है।
म त उहाँको रूपदेखि लिएर सबै होइन, उहाँको भिडियोदेखि लिएर म एकदमै फिदा भएँ भन्नुपर्छ।
फिदा।
हजुर।
यस्तो राम्रो सुन्दरी रूप कहाँ दाइ भयो भने नि, बहिनी भन्नु न।
त्यही
बहिनी हो।
हजुर,
बहिनीलाई आज भगाएको के।
अनि वास्तवमा तपाईँलाई चाहिँ अनिल मनपर्छ कि अन्जन मनपर्छ?
मन त अनिलै पर्छ नि।
अनिल मनपर्छ?
कति एउटैसँग बस्ने भनेर उसको रूप हेर्दा त दिक्क लगाएर आज यसो चेन्ज गरेको, फेरि तपाईँहरूले भेटाउनु भयो सायद देख्छ होला, प्लिज है नदेखाइदिनु होला।
त्यो टिकटक कुदेको देखेपछि झन् जोस आउने सर है, झन् जोस आउने, झन् अब त्यही खालको भिडियो बनाउँदै जाउँ भने लडेको पनि नदुख्ने सर है, लड्दा पनि नदुख्ने, ढाड ठोकिँदा पनि नदुख्ने, त्यही तरिकाले अनि बनाउँदै गएको क्या सर।
कसको बढी माया लाग्छ त्यो नै भन्दैन न।
दुइटा बुढीको पोइ कुना बसी रोइ भन्छ नि, अब त्यही हुने भयो हजुर मेरो त।
होइन, यस्तो दुई जैकी कुना बसिरह्यो।
पोइ कुना बसी रोइ होइन।
त्यही त, दुईचोटि बाट्यो होइन, बाट्यो भने यता मात्र आँखा हुन्छ, उता हुँदैन। अब खैरिनी बसेर तिमी हिरोइन बन्दैन भनेर सोध्नु भएको थियो, त्यही भएर हिरोइन बन्नको लागि आएको म त।
जुनिसा हो।
जुनिसा, जुनिसा जुनकेरी कति मिलेको।
हजुर।
ओहो
जुनिसा जुनकेरी कहिले यता कहिले यता।
है, ला हेर अङ्गालो हालेको गर्लम्मै दुइटाले
अब फेरि को थप्नुहुने हो कि अझै?
अब थप्नु पर्दैन, I'm pregnant, अब थप्नु पर्दैन।
अनि विक्रम sir,
पनि त्यसलाई टाइम मिलाएर चाहिँ हेर्ने चाहिँ गर्छु म, गर्नु चाहिँ।
सबैले माया गरिदिनु होला है, अनि सबैले साथ सपोर्ट दिनु होला। हामी अगाडि बढ्छौँ, तपाईँहरूको माया चाहिएको छ। गर्मी हुन्छ तर मैले अब दुइटालाई छोड्ने विचारमा छु। अब त तपाईँतिर पो आउँछ जस्तो लाग्यो।
मसँग? म राम्रो छु र?
दुईचोटि एकदम दुईचोटि भेट भएको। को हो तिमी?
माइजू पाउनु भएपछि भान्जालाई चाहिँ आउट गर्नुभएछ भन्नुहुन्छ है, तर त्यो चाहिँ उहाँहरूको सोच मात्रै हो, त्यस्तो चाहिँ होइन। अब उसँग बसुन्जेल उसँग बनाएको होइन, भान्जासँग बसुन्जेल भान्जा, त्यही नै हो।
त्यो रूपमा सुन्दरी हो, अब यो रूपमा चाहिँ नर्मल मान्छे।
नर्मल मान्छे।
हजुर,
त्यही सधैँभरि गरिराख्नु होला भन्दै भन्दै अब छुट्यौँ होला।
आहा, कति ब्युटिफुल, लभ you.
thank you so love you too. हजुर,
लाज लाग्यो?
तपाईँ त धेरै नजिस्याउनु न भन्न चाहन्छु म चाहिँ अन्तिममा, उता उता फर्केर बोल्नु त।
कति राम्री बिहे गर्नुभयो क्या तपाईँले, हेत्तेरी।
तपाईँ धेरै जिस्याउनु भएछ, तिमी यतापट्टि आऊ त बस्यो बरु, खालि झन् ओहोर ओहोर टाँसेर खालि मलाई रिसै उठिसक्यो यता।
अनि किन राम्री बिहे गर्नुभयो त तपाईँले? अब आँखा लाउँछन् नि त, कि त अलिकति नराम्री मैले जस्तै हेर्नुपर्छ, कि त अलि नराम्री नराम्री नभए अलिकति राम्री हेऱ्यो भने त हुन्छ नि त।
तपाईँलाई जिस्याउनै पर्छ, तपाईँलाई जिस्याउनै पर्छ त, राम्री नै गर्नुपर्छ नि हजुर।
हो?
टिकटक फ्रेन्डहरूले पनि धेरै जसो क्वेसन चाहिँ यही राख्नुहुन्थ्यो है मलाई।
है कमेन्टमा।
हजुर यही हो, प्लस हजुरले पनि आज यही क्वेसन गर्नुभयो, म एकदमै धेरै खुसी छु क्या। अब टिकटकमा मात्र उहाँहरूलाई थाहा हुन्थ्यो भने अहिले त अब भयो नि त, अब युट्युबतिर हेर्नुभयो भने पनि उहाँहरूले बुझ्नुहुन्छ मैले किन चाहिँ उहाँलाई अब है मन पराएँ त्यस्तो भनेर। अब म चाहिँ प्रस्ताउँछु है। कतिजनाले त भन्नुहुन्छ कि उहाँको भन्छ नि अब उहाँको भाइरल भएर मन पराएको हो कि न के भएर उहाँको अब के देखेर त्यस्तो मन पराएको हो, कसरी के, यो क्वेसन चाहिँ धेरै नै आएको छ है मलाई।
हजुर गर्छन् है, कमेन्टहरूमा देखिरहेको छौँ क्या हामीले पनि।
हजुर गरिदिइराख्नु भएको छ।
हजुर
रात रात सोचेँ, भोलिपल्ट दसैँको टाइम थियो। यो दसैँ तिहारलाई मेरी सासूलाई कोसेली कान्छी बुहारी भन्ने गीतमा भिडियो बनाउने क्रममा चाहिँ ल म अब चेन्जिङ हुन्छ नि, चेन्ज भएँ, अहिले सबैको माया पाएको छु।
त्यस्तै सबै समान रूपमा मनपर्छ हो, ठिकै लाग्छ।
जुनकिरीमा त सबैमा मै अगाडि छु।
है।
चित्त नबुझेको कुराहरू भन्नुहोला भन्न चाहन्छु। हामी सुधार्दै जाने नै छौँ। त्यसै गरी विशेष विशेष सबैभन्दा मेरो दाइलाई पनि धन्यवाद दिन चाहन्छु है।
हामीले चाहिँ टिकटकमा, मैले चाहिँ टिकटकमा भन्दा पनि युट्युबमा चाहिँ बेसी भिडियोहरू हालिराखेको हुन्छु। म अनि अञ्जन दाई अनि अनिल दाईहरू अरूले पनि गर्नुहुन्छ।
उहाँहरूलाई चाहिँ म प्रष्ट रूपले भन्दैछु होइन, मैले उहाँको कुनै पनि हुन्छ नि अब त्यस्तो फलोवर्सहरू भयो होइन, उहाँको फ्रेन्डहरू धेरै टिकटकमा उहाँ भाइरल भएर चाहिँ मैले त्यस्तो उहाँलाई चाहेको होइन होइन। त्यो चाहिँ त्यस्तै अब त्यस्तो कुरा भन्दा पनि मान्छेले त्यो नेगेटिभतिर चाहिँ नगइदिनु होला होइन, एकदमै पोजिटिभतिर गइदिनु होला, त्यसरी अगाडि बढिदिनु होला। र त्यस्तो आइँदाखेरि त्यो यस्तो कसरी मन पराएको, त्यस्तो मामालाई किन भाइरल देखेर हो कि, त्यो क्वेसन चाहिँ प्लिज मलाई नगरिदिनु होला है कसैले पनि।
ए
म चाहिँ यो क्वेसन चाहिँ सुन्न चाहिन्न, किनकि म किन सुन्न चाहन्न भने मैले अब त्यो कुराले उहाँलाई त्यसरी रुचाएको होइन नि त, त्यही भएर म चाहिँ यो क्वेसन चाहिँ सुन्न पनि चाहिनँ।
सुन्न चाहनु हुँदैन।
प्लस मैले त्यस्तो उहाँलाई भाइरल देखेर मैले उहाँको एक्सेप्ट त्यस्तो गरेको चाहिँ होइन।
बच्चादेखि नै एकदम सोख हो। मलाई चाहिँ के लाग्थ्यो भने म साधारण मान्छे जस्तै हुन्छ नि, अब पर्दामा आउँ के गरौँ भन्ने एकदम ठुलो सपना थियो मेरो, र त्यो सपना केही गरी पनि पुरा भएको थिएन कि, पुरै भएको थिएन। र टिकटकको माध्यमबाट चाहिँ हल्का भए नि पुरा भएको छ। अहिले तपाईँहरूसँग माया गरिदिनु भएको छ होइन। वास्तवमा सानैदेखि नै एकदम इन्ट्रेस्ट छ मलाई चाहिँ फिल्डमा, तर चान्स पाएको थिइनँ। अहिले बिस्तारै अझै पाउँछु कि भन्ने आशा छ, त्यही भएर नै हो।
त्यो समयमा चाहिँ तपाईँलाई कतैबाट म्युजिक भिडियोमा खेल्ने अवसर अथवा सिरियलतिर खेल्ने ती कुराहरू चाहिँ आए कि आएनन्?
आएको सबै ठाउँबाट आएको सर, आएको धेरैवटा लोकदोरीबाट नै आएको, यो कमेडीहरूबाट नै आएको।
आएको हो?
तर मैले इच्छा नगरेको सर, मलाई खासै कलाकारतिर जानु मन पनि लागेन। म किनकि एउटा अब व्यवसाय मान्छे हो नि त सर है, तरकारी बेच्ने, तरकारी व्यापारी हो म, आफै तरकारी बेचेर हिँड्ने, त्यही भएर अनि अब जताबाट पनि पैसा कमाउने हो जस्तो लाग्यो, त्यही भएर म त्यही लाइनतिर हिँडेँ सर।
तरकारी व्यापारी हो तपाईँ?
त्यही भएर मसँग टाइम पनि भएन, त्यही भएर।
रामेछापमा चाहिँ तपाईँले तरकारी बेच्नुहुन्छ, लाइभ पनि गर्नुहुन्छ नि तपाईँले।
हजुर हो सर।
अनि हाम्रो जुनिसाजी चाहिँ के व्यापारी हो?
नाइ, म त त्यस्तो केही व्यापार गर्दिनँ हौ।
केही व्यापार गर्नुहुन्न?
छैन।
अनि केही गरौँ अब हुन्छ नि त, दुईजना जोडीको सल्लाह हुन्छ होला, केही विचार त होला, केही सोच विचार।
हजुर।
बिक्रमजी सल्लाह सुझाव दिनुहुन्न?
हजुर सल्लाह सुझाव सर, कस्तो खालको चाहिँ सल्लाह सोध्नु सर, के को लागि हो?
फ्यामिली प्लानिङ त अवश्य होइन।
ए होइन सर, त्यो त अब पछि भइहाल्छ नि सर है, अहिले त छैन हाम्रो। अब उसले उसको इच्छाको के के हो अहिले सबै इच्छा पुरा गर्नु पऱ्यो, अनि पछि त्यो त भइहाल्छ नि सर।
त्यो त भइहाल्छ है। उहाँको इच्छा अनुसार चाहिँ तपाईँले अब उहाँको सपना पुरा गरिदिनुहुन्छ।
गर्नु पऱ्यो, उसको सपना अनुसार उसले नि मेरो गर्न मान्नु पऱ्यो होइन, बराबर त्यही त हो नि। उसले मैले भने मान्छ, मैले उसले भने मान्छ, त्यही हो, हामी दुइटाको सल्लाह भएपछि।
त्यो एक अर्कामा बुझेर अहिलेसम्म अगाडि बढिराख्नु भएको छ र अब आगामी दिनको पनि अब तपाईँहरूको राम्रो होस्, फलोस् फुलोस्,
हजुर हजुर
हजुर।
अब एक वर्षपछि भान्टाङ भुन्टुङ पनि देख्न पाइयोस्। कसो?
आम्मै,
अलि एक वर्षमा त हुँदैन होला सर, पछि भनौँ न।
एक वर्ष हुन्न। जुनिसाजी के छ, मेरो आशीर्वाद ठिक हो?
तपाईँको आशीर्वाद ठिकै हो, तर यति चाँडै चाहिँ होइन, बिस्तारै गर्नु।
बिस्तारै हो।
हजुर।
भोलि पर्सि आउँला क्या सर हजुरकै च्यानलमा होइन, चार पाँचवटा भान्टा हुनु लिएर नि यहाँ लैँ डाँडामा आउँला नि त हामी।
त्यत्रो चाहिँ होइन है।
पाँचवटा होइन?
चार पाँचवटै लिएर यहाँ बसेर सबैजना बनाउँ, के थाहा भयो हुन्छ कि त्यतिखेर हुँदै गएपछि।
जुनिसाजीले हुन्न भनिराख्नु भएको छ, पाँचवटा। अनि त्यतिखेर हुँदै गएपछि होइन, सम्भव के भन्न सकिन्न।
हजुर हजुर
अब तपाईँहरूको अब दुईजनाको थोरै अब तपाईँहरू कलाकार हुनुहुन्छ, यो अन्तर्वार्ता पुरा हुन्न कि तपाईँहरू दुईजनाको अब थोरै कमेडी अथवा तपाईँहरू दुईजना क्यारेक्टर भूमिकामा रहेर एउटा टिकटक सम्झेर सानो रोल गरिदिनुहोस्,
कस्तो खालको रोल गर्ने हो सर,
तपाईँको इच्छा।
के चाहिँ गर्नु पऱ्यो?
अब तपाईँहरूको माया प्रेमको अब जे पनि हुनसक्छ क्या, यसमा कमेडी पनि हुनसक्छ, रोमान्स पनि हुनसक्छ। अब म चाहिँ यता फर्किन्छु।
त्यस्तो उता फर्की फर्की त गरेँ नि सर हामी।
ए त्यस्तो त हुँदैन लु भयो।
होइन, दुईजनाको केही भनाइ अथवा कुनै डाइलगबाट जाऊँ न त।
हजुर। खै के गर्नु, तपाईँ एकचोटि डान्स गरिदिनु है कमेडी।
हुँदैन त्यस्तो कहाँ हुन्छ।
मलाई त कमेडी पनि आउँदैन हेर्नु, त्यही भएर।
अनि
हस् त, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।